दर्शक, यतिखेर हामी निर्वाचन आयोगमा छौँ र निर्वाचन आयोगमा यतिखेर नयाँ दल एकीकरण भइसकेपछि दर्ता गर्नको लागि राजेन्द्र श्रेष्ठको नेतृत्वमा 7 जना आउनुभएको छ, कानुनविदहरू पनि आउनुभएको छ र आज नेपालको राजनीति इतिहासमा दुईवटा मधेस बेस पोलिटिकल पार्टीको एकीकरणको चाहिँ आधिकारिकता निर्वाचन आयोगमा अहिले आएर पुष्टि भएको छ। निर्वाचन आयोगमा दल दर्ता हुन लागेको छ र निर्वाचन आयोगले सम्पूर्ण तयारी पुरा गरेको छ। यतिखेर नेताहरू र कानुनविदहरू भित्र जानुभएको छ र हिजो 81 मध्यरातमा दुईवटा पार्टी एक भइसकेपछि, एकीकरण भइसकेपछि, समाजवादी पार्टी र राजपाको बिचमा एकीकरण भइसकेपछि यतिखेर निर्वाचन आयोगमा उहाँहरू आउनुभएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन गर्नको लागि अध्यादेश ल्याइसकेपछि रातारात दुईवटा पार्टी एक भएका छन् र पार्टीभित्रको फुटलाई रोक्नको लागि साँच्चीकै यो दल दर्ता कति सफल होला त त्यो हेर्न भने बाँकी छ। धेरै ठाउँबाट यसको बारेमा प्रयत्न भइरहेको छ। हामीले विभिन्न पक्षसँग छलफल गरेका छौँ। त्यसैले आज हामी अहिलेको अवस्थामा यो नयाँ दल दर्ता भइसकेपछि, जसरी जनता समाजवादी पार्टी दर्ता भइसकेपछिको अवस्थाको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ, बहस गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ हामी यतिखेर निर्वाचन आयोगमा छौँ र अस्तिदेखि नै मैले एकीकरणको लागि गृह कार्य गरिरहेछ भनेर भनेको थिएँ। हिजो मध्यराति एकीकरण भइसकेपछि यो एकीकरणको आवश्यकता किन पर्यो भन्दाखेरि सरकारले दल विभाजन गर्ने अध्यादेश ल्याइसकेपछि पार्टी चोइटिने हो, पार्टी फुट्ने हो भनेर 81 नेताहरूले हिजो एकीकरण गरेका छन् र एकीकरणको बारेमा तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। त्यसैले आज हामी दिनभरि नै प्रत्यक्ष प्रसारण गर्नेछौँ। हामी डाक्टर बाबुराम भट्टराईसँग दिउँसो पनि संवाद गर्नेछौँ। हामीले उहाँलाई भनेका छौँ। महन्त ठाकुरसँग पनि हामी संवाद गर्नेछौँ र हामी अहिलेको अवस्थामा यो दल एकीकरणको कुरा गर्दाखेरि किन एकीकरण भयो र कसरी भयो यसका धेरै इतिवृत्तान्तहरू छन्। लामो समयदेखि उहाँहरू एकीकरणमा जुट्नु भएको थियो, वार्ताहरू भएका थिए र वार्ताहरूलाई चाहिँ सफलताको मिलनबिन्दुमा पुर्याउनको लागि अस्तिको मन्त्री परिषदको निर्णय नै सञ्जीवनी बुटी बनिदियो, एकताको लागि ढोका खोलिदियो र अहिले आएर दुवै पार्टी एकीकरण भएको चाहिँ समाचार तपाईँहरूले थाहा पाइसक्नु भएको छ। नेताहरू यतिखेर एकीकरणको कुरा गरेर जसरी निर्वाचन आयोगमा आइरहँदाखेरि निर्णय गरेर 4जना नेताले राजपाबाट हस्ताक्षर गरेका छन्, महन्त ठाकुर, शरदसिंह भण्डारी, महेन्द्र यादव, तपाईँहरू सबैलाई थाहा छ। र अनि अन्य दलका नेताहरू अशोक राई, बाबुराम भट्टराई, उपेन्द्र यादवले पनि हस्ताक्षर गर्नुभएको छ, राजेन्द्र श्रेष्ठले पनि हस्ताक्षर गर्नुभएको छ। यसबारेमा आज हामी विशेष रूपमा कुराकानी गर्दैछौँ र उहाँहरूको यो हस्ताक्षरपछि साँच्चीकै पार्टी पूर्ण रूपमा अब एकीकरण भइसक्यो त एकीकरण प्रक्रिया अगाडि बढ्यो त यसबारेमा पनि आज हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामी विभिन्न पक्षसँग कुराकानी गर्छौँ, आज कानुनविदहरूसँग पनि कुराकानी गर्छौँ र कानुनविदलाई पनि हामी यहाँ अहिले बोलाउँछौँ र बहस गर्छौँ। म यतिखेर मेरा सहकर्मी मित्रलाई चाहिँ यो माइक, ए दीपकजीलाई चाहिँ यो म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामी यति बेला निर्वाचन आयोगमा आइपुगेका छौँ र भर्खरै मात्रै जुन राजपा नेपाल र समाजवादी पार्टीबीच जुन मध्यरातमा पार्टी एकता घोषणा गरेर नयाँ दलको नाम जनता समाजवादी पार्टी राख्ने सहमति भएको थियो र त्यसै अनुरूप यति बेला दल दर्ताका लागि भनेर यहाँ विभिन्न जुन दुई पार्टीका पदाधिकारीहरू चाहिँ यहाँ आउने जानकारी हामीले प्राप्त गरेका छौँ र 7जना जुन राजेन्द्र श्रेष्ठको नेतृत्वमा 7जना आएको भन्ने पछिल्लो जानकारी हामीले प्राप्त गरिरहँदाखेरि पछिल्लो अवस्था के छ यहाँ, अब यसपछिको अन्य प्रक्रियाहरू के कसो रहन्छ भन्ने विषयमा पनि हामी आम दर्शकलाई निरन्तर रूपमा जोडाउनेछौँ। र जुन हिजो राति मात्रै राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच नेपाल बीच पार्टी एकता गर्ने घोषणा भएको थियो र जुन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश लिएर आइसकेपछि यो अध्यादेश कसका लागि जुन आन्तरिक रूपमै जुन अर्का अध्यक्षद्वय नेकपा अध्यक्षद्वय जुन प्रचण्ड र केपी ओली बीचको खालको चाहिँ तिक्तता र दूरी लम्बिरहँदाखेरि यसले विभिन्न कोणबाट चाहिँ यो अध्यादेश चाहिँ यसलाई लिएर आएको यो अध्यादेश आइसकेपछि यसलाई विभिन्न कोणबाट चाहिँ यसको चाहिँ विश्लेषण र व्याख्याहरू भइरहेको थियो। र हिजो मात्रै पनि बालुवाटारमा जुन प्रदेश भए चाहिँ त्यहाँका सांसदहरूसँगको चाहिँ छलफलमा केपी शर्मा ओलीले आफ्नो धारणा पनि दिनुभएको थियो र यद्यपि हिजो प्रचण्डले यस विषयमा भने कुनै पनि प्रतिक्रिया दिनुभएको थिएन। त्यसपछि जुन बेलुका जुन काङ्ग्रेसले बोलाएको सानेपामा बोलाएको चाहिँ जुन विभिन्न प्रतिपक्षीहरूको बैठकले चाहिँ जुन यस विरुद्धका लागि आगामी एजेन्डाहरू तय गरेको थियो र त्यसै अनुरूप बेलुका मध्यरातमा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच जुन राष्ट्रिय समाजवादी पार्टी नेपालबीच एकीकरण गर्ने तय भएको थियो र त्यसै अनुरूप यति बेला चाहिँ यहाँ त्यसको तय भएको छ। दल दर्ताको प्रक्रिया अगाडि बढेको छ र म पुनः यहाँको पछिल्लो अवस्थाको बारेमा आदरणीय हाम्रा ऋषि तिमलाज्यूलाई यो माइक हस्तान्तरण गर्छु।
Thank you so much Deepakji. यतिखेर हामी मिथिलेश कुमार सिंहसँग छौँ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ र उहाँले यो पार्टी एकीकरणको लागि अहिले कानुनी प्रक्रिया कहाँ पुग्यो, कसरी एकीकरण हुँदैछ, एकीकरणको आधार के के भन्ने बारेमा विशेष रूपमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ। मिथिलेशजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो एकीकरण प्रक्रिया कसरी सुरु भयो, कसरी हुँदैछ दल दर्ता निर्वाचन आयोगमा बताइदिनुहोस् न।
पहिले पनि दलहरू जुटेको छन्, फुटेको छन्, तर हामी दुई दल मिलेर अहिले जुट्ने प्रक्रिया हिजो हाम्रो सम्पन्न भयो, आज हामी दर्ता गराइसकेका छौँ।
होइन, तपाईँले दल दर्ता गराइसक्नुभयो, त्यसमा दल दर्ता गराइसकेपछिको अवस्थाको बारेमा कुराकानी गर्दाखेरि तपाईँको पार्टीको जस्तो समाजवादी पार्टी र जनता दलको चाहिँ ऊ बस्यो, बैठक बस्यो केन्द्रीय समितिको, केन्द्रीय समितिको बैठक बसिसक्यो।
हो, बसिरह लकडाउनले गर्दाखेरि सम्पूर्ण कुराहरू जुन छ आज बस्दै लकडाउनले गर्दाखेरि अलिकति कठिनाइ छन्, अप्ठ्यारोहरू छन्, तर सम्पन्न हुन्छ, सम्पन्न हुन्छ।
त्यसको हस्ताक्षरहरू तपाईँहरू दिन सक्नुहुन्छ निर्वाचन आयोगमा?
दिन्छ, दिइसकेको छ,
तपाईँले निर्वाचन आयोगमा हस्ताक्षर दिइसक्नु भएको छ?
सबै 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 गऱ्यो, सबै प्रोसेसहरू सबै सबै गर्छ,
केन्द्रीय समितिको आधिकारिक निर्णय निर्वाचन आयोगमा दिनुभयो मिथिलेशजी?
सबै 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 हामी इन्फर्मेसन गरिरहेछ। लकडाउन खुलेपछि गर्छौँ हामीले।
त्यसमा तपाईँले कति दिनभित्र चाहिँ सबै निर्णय दिनुपर्छ पार्टीले?
आज त आज भोलि नै दिन्छ, चाँडैभन्दा चाँडै दिन्छ।
चाँडैभन्दा चाँडै दिनुहुन्छ। तर दुईजना तपाईँकै पार्टीको शीर्ष नेताले हस्ताक्षर गरेका छैनन् त्यहाँ, अनिल झा र राजकिशोरजीको हस्ताक्षर छैन एकीकरणको कुरा गर्दाखेरि।
त्यो लकडाउनले गर्दाखेरि काठमाडौँ बाहिर हुनु होला, त्यसले आइहाल्नुहुन्छ। कुनै
होइन, पार्टी एकीकरणबाट उहाँहरू बाहिरिनु भएको होइन, राजकिशोरजी र अनिल झा।
छैन छैन छैन, होइन, छैन छैन, बिल्कुल छैन।
यसको कानुनी प्रक्रिया तपाईँले जान्नु भएको छ, बुझ्नु भएको छ ठ्याक्कै, किनभने नयाँ दल दर्ता गर्नको लागि जसरी आज जनता समाजवादी पार्टी दर्ता भयो नि होइन, यसको लागि सम्पूर्ण कानुनी प्रक्रिया तपाईँले पुर्याउनु भएको छ, वैधानिकता तपाईँले प्राप्त गर्ने आधार के छ मिथिलेशजी?
सबै कुरो सबै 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 यो जुन छ कानुन बमोजिम नै हामीले गर्ने हो। दुई दल नयाँ कुनै होइन, नयाँ होइन, दुई दल मिलेर नयाँ दल बन्यो। पहिले पनि माओवादी एमाले मिलेकै हुन्, त्यसले गर्दाखेरि यो नयाँ कुनै कुरो होइन। यो दुई दल जुन छ मर्ज भयो, एउटा नयाँ पार्टी भयो। यो नयाँ भएन, नयाँ पार्टी दर्ता गर्ने होइन, दुई दल मिलेर नयाँ नाम मात्रै नयाँ हो।
होइन, तपाईँहरूले दुई दल मिलिसकेपछि एउटा दल गठन भयो नि त आज, होइन?
नाम मात्रै नाम, नयाँ नाम हो।
नाममा त विमति छैन, तर पनि अब केन्द्रीय समितिमा पूर्ण रूपमा छ नि सर्वसम्मत भएको छैन, हस्ताक्षर भएको छैन, आधिकारिक रूपमा बैठकै बसेको छैन दुवै दलको, समाजवादी पार्टीको पनि बैठक बसेको छैन, राष्ट्रिय जनता दलको पनि बैठक बसेको छैन।
सम्पूर्ण छ भने सब होइन। के छ भने होइन बुझेँ भनेपछि के छ भने जुन छ हिजो विज्ञप्ति हेरिसक्नु होला, हिजो नै हामीले भइसकेको छ। त्यसले गर्दाखेरि त्यो जुन छ कोही लकडाउनले बाहिर छ, कोही जिल्लामा हुनुहुन्छ, आउनु टाइम लाग्ला। त्यसले गर्दाखेरि हाम्रो मतभिन्नता हुनसक्छ, तर मनभिन्नता जुन छ छैन। त्यसले गर्दाखेरि हामी एक छौँ र रहन्छौँ भविष्यमा पनि।
जस्तो राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका 40% कुरा अहिले किन आएको छ भने सुन्नुहोस् है, जस्तो पार्टी फुटाउनको लागि अझै पनि उहाँहरूले असन्तुष्ट पक्षले 40% पुर्याएर निर्वाचन आयोगमा आयो भने के हुन्छ भन्नुहोस् त ठ्याक्क।
भने अब 40% अहिले नयाँ अध्यादेशले 40% चाहियो नि त उहाँलाई त।
अब के हुन्छ? अब
दुईवटा पार्टी त अब एक भइसक्यो, अब त जुन छ त्यो टोटल
जस्तो राजपाका 40% सांसदहरू आएर नयाँ पार्टी गठन गर्न पाउँदैन?
अनि त्यो दुईवटा पार्टीबाट एक भयो त नयाँ आउनु पऱ्यो नि त, मर्ज भइसक्यो नि दुईवटा पार्टी, अब त छैन, एक र एक 11 भइसक्यो। अब त टोटलको हुनु
त्यसो भए समाजवादी पार्टीका 40% सांसदले आएर नयाँ पार्टी गठन गर्नको लागि यदि हस्ताक्षर गरेर सांसदहरू आयो भने पाउँछै पाउँदैन?
सक्दैन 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 छैन, हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन, बिल्कुल हुँदैन।
त्यो सक्दैन, त्यसको कानुनी आधार हुँदैन, वैधानिकता हुँदैन। असन्तुष्ट सांसदहरूको भूमिका के हुन्छ?
असन्तुष्ट जुन छ, असन्तुष्ट हुनसक्छ, मतभिन्नता जुन छ मनभिन्नता होइन नि। राजनीतिमा मतभिन्नता हुन्छ, मनभिन्नता होइन नि। सबै एउटै उद्देश्यले, त्यसले गर्दाखेरि त्यो मत जुन छ मनभिन्नता होइन, मतभिन्नता हुनसक्छ।
होइन, मत भिन्नता छ, तपाईँले पनि स्वीकार्नुभयो।
अनि त्यो हुनसक्छ। अहिले छैन, अहिले लकडाउनमा कोही बाहिर जिल्लामा हुनुहुन्छ, त्यसले गर्दाखेरि
त्यसो भए अब नयाँ पार्टी गठन गर्नको लागि समाजवादी पार्टीका सांसदहरू आएर 40% पुर्यायो भने पनि अब पार्टी गठन गर्न पाउँदैन।
अनि हुँदैन, नयाँ नयाँ मर्ज भइसक्यो, सिद्धिसक्यो,
तपाईँले सबै वैधानिकता पुरा गर्नुभयो,
सबै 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 गरिसक्यो, सबै गरिसक्यो।
तर राजपाको विधानमा स्पष्ट रूपमा उल्लेख भएको छ 6 जना अध्यक्ष मण्डलका सदस्यहरूको सामूहिक हस्ताक्षर हुनुपर्छ नि त।
अनि त्यसो अब अनि उनीहरू काठमाडौँ बाहिर हुनु होला, आउनु होला, साइन गर्नुहुन्छ, त्यसले गर्दा उहाँको सहमतिबाट पनि भएको हो नि।
त्यो त भएन नि त, दुईजनाले असहमति व्यक्त गरेका छन्, हस्ताक्षर गरेका छैनन्।
उहाँ त
जस्तो राजेन्द्र महतो, शरदसिंह भण्डारी, महन्त ठाकुर र महेन्द्र यादवले गर्नुभयो।
हो,
अनि
बाहिर हुनुहुन्छ, आए लकडाउन छ अहिले त, स्थिति छै, अहिले कोरोनाले गर्दाखेरि पुरा मुलुक नै अस्तव्यस्त छ।
अब पार्टी फुटाउन सांसदहरूले सक्दैनन्?
सक्दैन, सक्दैन, बिल्कुल सक्दैन। अब एक भइसक्यो, सिधै हिजो नै भइसक्यो।
अब कति दिनभित्र तपाईँहरू यो वैधानिकता प्राप्त गर्नुहुन्छ?
आजै हुन्छ, आज हुन्छ, आज सब
आजै वैधानिकता प्राप्त गर्छ। त्यसो भए जनता दल समाजवादी पार्टीले, जनता समाजवादी पार्टीले आजै
हजुर, आजै गर्छ, आजै गर्छ,
हो, जनता समाजवादी पार्टीले आजै वैधानिकता प्राप्त गर्छ।
आजै गर्छ। त्यसले गर्दा अब लकडाउन छ, सबै परिस्थिति थाहै छ तपाईँलाई, सबै संविधान कानुनले सम्पूर्ण छ, बिल्कुल छ, सबै कुरो छ, सबै कुरो छ, बिल्कुल छ।
निर्वाचन आयोगमा चाहिने कानुनी प्रावधानहरू, कागजपत्रहरू सबै छ, माइनुट छ, केन्द्रीय समितिको दुवै पार्टीको माइनुट छ।
कानुनले जति भनेको छ सबै कुरो दिएको छ, केही चिन्ता नगर्नुहोस्। लोकतन्त्र दिवसको फुट्दैन, बिल्कुल फुट्दैन, सक्दैन।
अब पार्टी फुट्दैन, फुटाउन सकिँदैन कानुनी रूपमा। प्रधानमन्त्री ल्याएको अध्यादेश ठिक कि बेठिक तपाईँ भन्नुहोस्।
अब त्यो जुन छ दुनियाँलाई बेठिक भयो, उहाँको दलले त बेठिक बनिरहेछ।
यो अध्यादेश प्रधानमन्त्रीले किन ल्याउनु भयो होला?
अब त उहाँ होइन,
मिथिलेशजी, तपाईँ त वरिष्ठ कानुनविद हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ।
उहाँको दलले त बेठिक बनिरहेछ, अरूले बेठिक किन भन्नुपर्छ? त्यसले गर्दा
त्यसमा यो अध्यादेशले तपाईँहरूलाई एकीकरणको लागि बाटो जुराइदियो होइन,
हजुर, यो लोकतन्त्र दिवसको, लोकतन्त्र दिवस आज त लोकतन्त्र दिवस नयाँ दल आयो, त्यति मात्रै हो।
ढोका खोलिदियो। लोकतन्त्र दिवसको दिन नयाँ दल आयो नेपालमा होइन,
लोकतन्त्र दिवस
जनता समाजवादी पार्टी जन्मियो लोकतन्त्र दिवसको दिन।
लोकतन्त्र, त्यसले गर्दाखेरि आज जुन छ हिजो नै भइसक्यो, हिजो नै भइसक्यो। त्यसले गर्दाखेरि thank you, thank you, thank you.
Thank you so much. म दिपकजीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। दिपकजी।
पक्कै पनि दर्शकवृन्द, हामी निरन्तर रूपमा जोडिरहेका छौँ र तपाईँलाई निर्वाचन आयोगबाट जुन राजपा नेपाल र समाजवादी पार्टीबीच मध्यरातमा एकता घोषणा गर्ने सहमति भएसँगै जनता समाजवादी पार्टी नाम राख्ने सहमति भएसँगै यति बेला दल दर्ताका लागि निर्वाचन आयोगमा जुन पार्टीका नेताहरू आइरहेका छन् भने केही असन्तुष्ट पक्षहरू अझै पनि कोठे बैठकमा या विभिन्न स्थानमा चाहिँ छलफलमा रहेको भन्ने पछिल्लो जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र जुन राजेन्द्र श्रेष्ठ, यसै गरी समाजवादीबाट मिथिलेश कुमार सिंह, फणेन्द्र देवकोटा, ब्रजेश कुमार सिंह र राजपाबाट वीरेन्द्र ठाकुरहरू को उपस्थिति यहाँ रहेको भन्ने पछिल्लो जानकारी हामीले प्राप्त गरेका छौँ। र यो जुन लोकतन्त्रकै दिन केही समय अगाडि मात्रै जुन ब्रजेश कुमार सिंहसँग हामीले प्रतिक्रिया लिँदाखेरि लोकतन्त्रको दिन थप नयाँ दल जन्मेको र यो जुन अध्यादेश आउनुले थप चाहिँ दुई पार्टीबीचको एकतालाई थप चाहिँ मजबुत बनाएर जाने भन्ने खालको प्रतिक्रिया पनि हामीले पाएका थियौँ। यसरी हामीले हेर्ने हो भने अहिले यति बेला यहाँ पछिल्लो के छ अवस्था?
कानुनी राज्यको अवधारणामा लिनुपर्ने राज्यले जुन उपायहरू अपनाउनु पर्ने यो महामारीसँग लड्न, त्यसबाट दिशान्तर भएर अहिले चाहिँ के छ भने राजनीतिक रूपमा द्वन्द्व निम्त्याउने गरी जुन भएको काम थियो त्यो कामलाई चाहिँ नागरिकले, सम्पूर्ण नेपालीले हेरिरहेको अवस्था छ। यो अवस्थामा राजनीतिक दललाई जुन किसिमबाट तोडफोड गर्ने, जुन किसिमबाट छतविछत गर्ने, यहाँनिर चाहिँ एनआरकी ल्याउने किसिमको जुन काम भएको छ त्यसलाई जवाब दिने हिसाबले हामी एक छौँ भन्ने हिसाबले तपाईँहरूले जानकारी पाउनुभएको होला। हिजो चाहिँ समाजवादी पार्टी र जनता पार्टी बिचमा एकता सम्पन्न भएको छ। त्यो एकताबाट चाहिँ जनता समाजवादी पार्टीको स्थापना भएको छ र त्यो स्थापना भएको दलको चाहिँ जानकारी गराउनलाई हामी चाहिँ निर्वाचन आयोगमा आएका छौँ। हामी सम्पूर्ण यो देशको जनतालाई के भन्छौँ भने नेपालमा यो प्रजातन्त्र, नागरिक अधिकार, स्वतन्त्रतालाई जसरी हुन्छ, जे गरेर हुन्छ, हामी एकबद्ध राख्छौँ, एक ठाउँमा उठ्छौँ र नेपाली नागरिकलाई अनुभूति हुने गरी राष्ट्रिय एकताको हामी सन्देश दिनलाई चाहिँ यो पार्टी एकीकरण गरेका छौँ। र यो एकता भनेको नेपाली जनताको एकता हो र पोलिटिकल प्लेटफर्म भनेको राजव्यवस्थाको लागि चाहिँ अपरिहार्य भएकोले गर्दाखेरि हामी यहीँबाट चाहिँ एकताको सन्देश दिन चाहन्छौँ।
आयो आयो, खोले खोले, यहाँ त आइरहेछ लेभल।
हामी सहकार्य गर्न चाहन्छौँ, जनतासँग हाँसेमाले गर्न चाहन्छौँ। जनताको यो विपत्तिमा के गर्नुपर्छ त्यसको लागि हामी सम्पूर्ण आफ्नो जुन देशका नागरिक छन्, पार्टीका दलका कार्यकर्ताहरू छन्, प्रजातन्त्रमाथि विश्वास राख्नेहरू छन्, संविधानमाथि विश्वास राख्नेहरू छन्, कानुनी व्यवस्थाको जसले अपेक्षा गरेको छ त्यसलाई सकारात्मक सन्देश दिने हिसाबले चाहिँ अहिले आज यो समाजवादी पार्टी र जनता दल एकीकरणको जानकारी विज्ञप्तिसहित हामी दिएका छौँ। विधिवत रूपमा बाँकी सबै प्रक्रियाहरू पुरा गरिनेछ। लकडाउन भए तापनि हामी चाहिँ यहाँसम्म आउनलाई अहिलेको एकताको सन्देश दिनलाई बाध्य भएको यही चाहिँ हामी जानकारी गराउन चाहन्छौँ मिडियालाई।
आयोगले के भन्यो तपाईँहरूलाई? आयोगले के भन्यो?
आयोगले हाम्रो निवेदन दर्ता गर्यो। दर्ताको प्रोसेसमा उहाँले चाहिँ यो हामी चाहिँ दर्ता गर्छौँ, तपाईँहरूले जानकारी गराउनु भयो, बाँकी कागजहरू चाहिँ लिएर आउनुहोस्, हामी चाहिँ यसलाई प्रोसेसमा लान्छौँ भनेर हामीलाई अहिले भन्नुभयो। हाम्रो पार्टीको सहअध्यक्ष रायन श्रेष्ठजीलाई सचिवजीले बोलाउनु भएको छ, उहाँसँग कुरा भइरहेछ। दर्ताको लागि उहाँले यो अहिले दर्ता होइन, यो जानकारी गराउने हिसाबले दिनुहोस् भनेर हामीले चाहिँ सबै डकुमेन्ट लिएर दर्ता गरिसकेका छौँ, दर्ताको लागि त्यहाँ राखिसकेका छौँ। र यो एकदम विश्वस्त रहनु साथीहरू, नेपालमा नेपाली सक्षम छन्। यो नेपालमा प्रजातन्त्रको माध्यमबाट जनताको जुन अहिले आवश्यकता छ त्यो आवश्यकतालाई चाहिँ यो के छ भने दिशान्तर गर्ने किसिमको जुन काम भएको छ त्यसलाई हामी चाहिँ के गर्छौँ भने त्यसपछि खेद प्रकट गर्छौँ।
केही साथीहरू असन्तुष्ट भएर होटलमा बसेको भनिएको छ। दल दर्ता भएन तपाईँहरूको, सूचना मात्रै हो, तपाईँ निवेदन मात्रै दिनुभयो।
अब म के भन्छु भने यो भाइरस भनेको कसैले देखेको छैन, भगवान्लाई कसैले देखेको छैन, त्यो कहाँ के लुकाएको छ, कहाँ के षड्यन्त्र भइरहेछ, त्यसैलाई चिर्नलाई हामी चाहिँ तपाईँहरूको बिचमा आएछौँ। यो भाइरस जस्तै के हो भने अहिलेको राज्य सत्ताले चाहिँ जुन अख्तियार गरेको छ बाटो, त्यसलाई हामी के भन्छौँ भने नेक्स्ट कोरोना हो यो। यसबाट बच्नुपर्छ हामी। कहाँ के लुकाएको छ, इन्भिजिबल छ, तपाईँहरूले पनि साइज थाहा पाउनु भएको छ, देख्नु भएको छैन। अब गर्ने काम राज्यले हामीलाई राम्रै काम गर्नुपर्ने हो भन्ने अपेक्षा राख्छौँ। जसरी अहिले निर्वाचन आयोगले सघाइरहेछ, जसरी मिडियाले सघाइरहेछ, त्यसरी हरेक अन्तिम बेन्चमा बसेको भोको पेटलाई सघाउनुपर्छ हामीले भन्ने अपेक्षाबाट आएको।
तपाईँहरूको दल दर्ता भयो कि निवेदन दर्ता भयो?
हाम्रो दल दर्ता भनेको निवेदन दर्ता नै दल दर्ता हो, जानकारी गराउने हो, तपाईँलाई थाहा छ।
नयाँ होइन,
त्यसको कानुन बमोजिम 15 दिनको प्रक्रिया छ, त्यसमा सुनवाईको प्रक्रिया छ, डकुमेन्टेसनहरू चाहिँ हामीले दिनुपर्ने प्रक्रिया छ।
मर्जर हो, नयाँ दल होइन।
त्यो सम्पूर्ण प्रक्रिया हामी पुरा गरिरहेको छौँ। हाम्रो दल दर्ता हुन्छ, निवेदन दर्ताको लागि आएको होइन, एकीकृत दल दर्ता हुन्छ, ढुक्क हुनु।
केन्द्रीय समितिको निर्णय लगायतका कुराहरू
सम्पूर्ण प्रक्रिया हामी पुरा गर्छौँ, माइनर सबै हामीले गरेर पुरा गरेर गर्छौँ। लकडाउन त थाहा छ तपाईँलाई, एउटा कोठाको मान्छे अर्को कोठा जाँदैन। त्यो अवस्थामा पनि दलका जुन हाम्रो 6 दलका जुन साथीहरू छन्, अध्यक्षहरू छन्, त्यसको विज्ञप्ति तपाईँले हेर्नुभयो होला। त्यसपछि समाजवादी पार्टीका नेताहरूको 4 जनाको तपाईँले विज्ञप्तिमा नाउँ हेर्नुभयो होला। हामी एक ढिक्का छौँ, एक ठाउँमा छौँ।
असन्तुष्ट पक्ष चाहिँ आउँछ?
असन्तुष्टि के देखेकै छैन। यो राज्यले कहाँबाट बनाएको प्रोपगन्डा, के को असन्तुष्टि अहिले यो महामारीमा के पाउनु भएन उहाँहरूले?
अशोक राईजी म्यारिड होटलमा किन जानुभयो त त्यसो भए?
अशोक राई पनि हुनुहुन्छ, सही गर्नुभएको छ विज्ञप्तिमा, हेर्नुहोस् न।
म्यारिड होटलमा किन जानुभयो अहिले?
त्यो उहाँलाई गएर सोध्नुहोस्, वो भाइरस हो कहाँ लुक्या छ, तपाईँ पनि बच्नुहोस्, हामी पनि त्यसबाट बच्छौँ। त्यो भाइरस हो यदि हो भने म विश्वास गर्दिनँ। युवा नेता हो, त्यस्तो चाहिँ अपराध गर्नुहुन्छ होला। यदि गर्नुहुन्छ भने त्यो अर्को कोरोना हो। त्यो चाहिँ राष्ट्रको लागि, राज्यको लागि त्यो चाहिँ के हो भने घातक क्रिया प्रक्रिया उहाँहरूको भइरहेछ। यदि भइरहेछ भने त्यो कोरोना हो, इन्भिजिबल कोरोना।
फुट्दैन तपाईँहरूको पार्टी?
हेर्नुहोस्, संसारमा फुट्नको लागि कोही पनि तयार हुँदैन, संसार जुट्नलाई बन्या हो कि। यो यस्तो महामारी छ, हामी त्यतिकै फुटिरहेको छ, यसमा जुट्नुपर्छ। हामी के अपेक्षा राख्छौँ भने फुट्ने भन्ने कुनै अवस्थै छैन, कुनै कारणै छैन, रिजनै छैन। प्रधानमन्त्रीले अध्यादेश ल्याएर फोड्न खोजेको हो, यो त सम्पूर्ण देशले हेरिरहेछ। योभन्दा बढी के हेर्नुहुन्छ भन्नु न मिडियाका साथीहरू, जति भएको छ यो संविधानभन्दा माथि कोही छ? त्योभन्दा माथि अहिले देखियो बालुवाटार, त्योभन्दा माथि देखियो शीतल निवास। देशभरका मान्छे बुद्धिजीवीले यसलाई कन्डेम गरिरहेछ। तपाईँमध्ये कोही भन्नुहोस् त यसको पक्षमा हुनुहुन्छ? यो म सबैलाई सोध्छु।
तपाईँहरू को को आउनुभयो निर्वाचन आयोगमा? पार्टीमा तपाईँहरूको पद के के हो त्यो पनि जानकारी गराइदिनु।
हेर्नुहोस्, हामी भनेको हाम्रो सहअध्यक्षजीको नेतृत्वमा छौँ, सहअध्यक्ष रायन श्रेष्ठजीको नेतृत्वमा हामी आएको छौँ। हाम्रो केन्द्रीय सदस्य कृष्ण शर्मा हुनुहुन्छ, खनिन्द्रजी हुनुहुन्छ, मिथिलेश कुमार सिंह वरिष्ठ अधिवक्ता हुनुहुन्छ, म अधिवक्ता वीरेन्द्र कुमार ठाकुर, यो हाम्रो चाहिँ महासचिव हो म, होइन। हाम्रो सम्पूर्ण ग्रुप यहाँ आएको छौँ। अझै कुर्दै जानुहोस्, हाम्रो पुरै डफा आइरहेछ।
बाटोमा छ, कागज पनि आउँदैछ।
जुन दल दर्ताको प्रक्रिया अगाडि बढिसकेको र अब नफुट्ने भन्ने खालको प्रतिक्रियाहरू उहाँले दिनुभएको छ।
हामी सबैतिर दर्ता गराउँछौँ। अब गरौँ, हाम्रो एउटा प्रोसेस गइसकेसम्म नै हुन्छ।
र यद्यपि अझै पनि यही बिचमा हेर्ने भने यही पक्षभित्र पनि असन्तुष्टि हुँदै होटलमा छलफल भइरहेको भनिरहँदाखेरि चाहिँ
तपाईँले लास्टसम्म हेर्नु होला, एकीकरण हुन्छ।
हामीले तपाईँहरूलाई राजपा समाजवादी पार्टीको दल दर्ताको क्रममा प्रक्रिया चलिरहेको देखाइरहेका छौँ र यतिखेर समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरणको लागि र दल दर्ता गर्नको लागि प्रक्रियामा गइसकेको छ भन्ने
त्यसलाई खण्डन गर्दै सबैलाई एकै ठाउँमा राखेर चाहिँ यो अहिले कुराकानी गरिरहनु भएको छ। र मसँग जस्तै अब थोरै अलिकति विस्तृत रूपमा कुराकानी गरौँ। तपाईँले थोरै प्रक्रियाहरू पनि विषयमा भन्नुभयो, अब अहिले दर्ताको प्रक्रिया के के भइरहेको छ, अहिले तपाईँले यहाँ के के प्रक्रियाहरू हेर्नु भएको छ, के के कसरी जानकारी?
हेर्नुहोस्, हामी सबैभन्दा पहिले त के छ भने अहिले यो प्रक्रियाको विषयमा तपाईँले सुन्नुभयो होला, आज बडो चाहिँ गणतन्त्र दिवस होइन, आजको दिन 11 गते हिजोको दिन होइन, हिजोको दिन चाहिँ हाम्रो दल दुवै दलको बिचमा चाहिँ यसलाई एकीकरण गर्ने र यसको नामाकरण भयो, यसको जन्म भयो, न्वारन हिजो भइसक्यो।
निवेदन र हामीले अहिले यहाँनिर समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीका विभिन्न नेता यहाँनिर आउने क्रम पनि चलिरहेको छ र जसरी सरकारले पार्टी विभाजन गर्ने जुन विधेयक ल्याएको छ र त्यसलाई एउटा काउन्टर दिन भन्दै समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले एउटा एकीकरण गरेर हामीले यसलाई देशलाई छुट्टै खालको सन्देश दिन खोजेको भन्ने उनीहरूको छ।
अब न्वारन भइसकेपछि विधिवत रूपमा यसको प्रक्रिया हुन्छ। अब त्यसको प्रक्रिया के छ भने अहिले निर्वाचन आयोगमा त्यो जानकारी दिने पहिले प्रक्रिया त्यो हो।
र त्यसै गरी यो दल दर्ता भएसँगै यो पार्टी र यो समाजवादी पार्टीभित्रको पनि यहाँनिर खटपट एउटा विभाजन आउन सक्ने भन्ने हामीले यहाँनिर सङ्केत पाएका छौँ र त्यसको लागि विभिन्न ठाउँमा छलफल र मिटिङहरू भइरहेको हामीले जानकारी पाएका छौँ र त्यो भएको खण्डमा अरू पार्टीभित्र असहमति राख्ने नेताहरूले छुट्टै पार्टी गठन गर्न सक्ने पनि यहाँनिर हामीले बुझ्न सक्छौँ।
त्यसपछि संसदीय दल एकीकृत गरेर नेताको चयन हुन्छ। त्यसपछि नेताले अब कुन हिसाबले कसलाई तोक्ने त्यो प्रक्रियाहरू पुरा हुन्छ। पार्टीका कानुनमै छन्, 15 दिनभित्रको अवस्थाहरू छ। यदि केही चिज लाग्यो भने त्यो चिजहरू हामीले कुन कुन डकुमेन्ट छ, त्यसको चेकलिस्ट छ निर्वाचन आयोगको, त्यो कागजपत्रहरू जम्मै हामी तयार गर्ने प्रक्रियामा छौँ।
र त्यसै गरी अहिले जुन एकीकृत पार्टी चाहिँ यहाँ दर्ताको क्रममा रहेको छ भनेदेखि अहिले यी पार्टीहरू दर्ताको क्रममा रहेको छ।
तपाईँलाई एउटा चिज मात्रै म के क्लियर भन्न चाहन्छु भने हाम्रो एकीकृत पार्टीको हामीले निर्माण गरेको भन्ने विषयवस्तु सम्बन्धित यो सबैको अर्गनाइजेसन भनेको सम्बन्धित अर्गनाइजेसन निर्वाचन आयोग हो।
त्यसमा विभिन्न कानुनी कुराहरू र कागजपत्रहरू मिलाएर पार्टी दल दर्ता गर्ने भन्ने प्रक्रिया चलिरहेको छ।
त्यो आयोगले हामीले विधिवत रूपमा दर्ता गराइसकेका छौँ।
हजुर, जस्तै यो रातारात चाहिँ किन एकीकरण गर्ने अवस्था आएको थोरै अलिकति भनौँ, हिजो बेलुका नै नयाँ नाम पनि घोषणा भयो होइन, र एकीकरण गर्नुपर्ने अवस्था रातारात चाहिँ किन आयो भन्ने कुरा चाहिँ आम
कसरी हामीले
म तपाईँलाई त्यो प्रश्न भन्छु है, यो किन रातारात एकीकृत भयो भन्ने कुरा सबले बुझ्छ, मेचीदेखि महाकालीका जनताले बुझ्छ कि यो विधेयक पार्टी फोड्नले ल्याएको।
जनताको चाहिँ।
अब उहाँले कसलाई फोड्न खोज्नु भएको त्यो थाहा छैन, त्यो कोरोना जस्तै भाइरस हो होइन, कसैले देखाएको छैन। तर हामीलाई के लाग्यो भने यदि यो देशको मुखियाको यस्तो इन्टेन्सन छ भने अब हामी चाहिँ एकीकृत हुनु पर्यो, किनभने प्रतिकूल परिस्थितिमा हामीले एकता देखाउनुपर्छ, हामीले एकाकारिता देखाउनुपर्छ। त्यसकारण यो आवश्यकता भनेको हिजो तपाईँलाई थाहा छ कि विपक्षका सबै पार्टीहरू चाहिँ एक ठाउँमा जम्मा भए, उहाँहरूले चाहिँ भन्नुभयो, सबैले यो अध्ययन गर्नुभयो, मनन गर्नुभयो, उहाँहरूले आफ्नो विज्ञप्ति मार्फत के भन्नुभयो भने अहिले ल्याएको विधेयकले यो के छ भने यहाँनिर राजनीतिक अस्थिरता ल्याउँछ। त्यो अस्थिरतालाई होइन, यो चाहिँ उहाँहरूको मनसा र वास्तवमा पोलिटिकल पार्टीको चरित्र एक होइन। त्यस कारणले गर्दाखेरि यो औचित्य र आवश्यकताको सिद्धान्त बमोजिम नै तपाईँको हिजोको चाहिँ यो भएको हो। यो पहिलेदेखि गृह कार्य भइरहेको थियो, अहिले चाहिँ हामीले परिणाम हेर्न पायौँ भनेर बुझ्नुहुन्छ भने राम्रो होला जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद, हस्, धन्यवाद। अब
एकीकृत गर्ने, एकीकरण गर्ने प्रक्रिया हाम्रो चलिरहेको थियो। यो मुलुकमा नेपाली जनताले विकल्प खोजिरहेको छ। लामो सङ्घर्षपछि पनि नेपाली जनताले चिताएको, आशा गरेको, उम्मिद गरेको अनुसार चाहिँ उपलब्धि पाइरहेको छैन, प्रगति विकास पाइरहेको छैन, अधिकार र पहिचान पाइरहेको छैन। यो अवस्थामा अधिकारवादी, पहिचानवादी, समृद्धि र सुशासन चाहनेहरू यो मुलुकमा एउटा बलियो विकल्पको खोजीमा रहेको अवस्थामा यो विकल्प दिनलाई एउटा प्रक्रिया प्रारम्भ गरौँ भनेर यो मुलुकको तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपाल र चौथो पार्टी समाजवादी पार्टी एकीकृत हुनुपर्छ। त्यो विश्वासका साथ, त्यो अवधारणाका साथ हामी एकीकरण प्रक्रिया प्रारम्भ गरेका थियौँ। विगत एक वर्षदेखि यो प्रक्रिया प्रारम्भ थियो। विगतमा सरकार छोडेपछि मात्रै एउटा राष्ट्रिय शक्ति बनाउन सकिन्छ, हिमाल पहाड तराई मधेसको जनताको एउटा राष्ट्रिय आन्दोलनको परिकल्पना गर्न सकिन्छ, सरकारमा बसेर हुँदैन भनेर हामी भन्दै आएका थियौँ। र त्यसै आधारमा समाजवादी पार्टीलाई, उपेन्द्र यादवलाई सरकार छोड्नुहोस् र हामी एकता हुन्छौँ भनेर भनेका थियौँ। सरकार छोड्न ढिलो भयो, त्यसै एकता प्रक्रिया पनि ढिलो भयो।
काट्नु भयो त यो त।
त्यसपछि सरकार छोडिसकेपछि निर्वाचन आयो, राष्ट्रिय सभाको निर्वाचनमा हामी लाग्यौँ, एक महिना त्यसमै गयो।
कति लामो होला, एकछिन होला भनेर।
त्यसपछि अब एकता प्रक्रिया अगाडि बढाउँ भनेर भन्दाखेरि लकडाउन सुरु भइहाल्यो। यो सङ्क्रमण पुरै विश्वभरि भएको सङ्क्रमण हाम्रो नेपाली जनतामाथि पनि आइपरेको यो सङ्कट हो, त्यो सङ्कटको सामना पहिले गर्नु पर्यो।
अब त लाइट छैन होला नि, छोडिदियो कि हो र।
त्यसैले यो चाहिँ एकीकरण प्रक्रिया रोकिएको थियो। यही बिचमा यो देशको प्रधानमन्त्री केपी ओलीजीले, उहाँको सरकारले लोकतन्त्रलाई कमजोर गर्ने, पार्टी पद्धतिलाई कमजोर गर्ने, देशमा अस्थिरता निम्त्याउने र निरङ्कुशता, एकदलीय व्यवस्था निरङ्कुशता देशमा लाद्ने, जुन निरङ्कुशताको विरुद्धमा त्यत्रो हामी डऱ्यौँ, हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर निरङ्कुशताको विरुद्धमा यति लामो सङ्घर्ष गऱ्यौँ, यहाँसम्म कि त्यो एमाले र माओवादी पनि त्यो सङ्घर्षमा सामेल भएको पार्टीहरू, त्यसको चाहिँ सरकारले चाहिँ प्रतिपक्ष चाहिँदैन चाहिने, एकदलीय रूपमा चाहिँ जे मन लाग्यो त्यही संवैधानिक चाहिँ नियुक्ति गर्ने रे, दललाई फुटाउने रे, यस्ता अध्यादेश चाहिँ रातारात चाहिँ ल्याउनु भयो र खोज्नुपर्ने उहाँ आफ्नो कुर्सीको लागि रक्षा गर्नलाई ल्याएको अध्यादेश राजपा र समाजवादी पार्टीलाई फुटाएर चाहिँ यो गर्छु भनेर त्यो समाचार आएपछि हामी यो एकता प्रक्रियालाई अब त यो चाहिँ राष्ट्रिय समाजवादी पार्टी राजपा भनेको एकीकृत भइरहेको अवस्थामा, एकताबद्ध भएर शक्ति निर्माण गर्नुपर्ने अवस्थामा कहाँ फुटाउने कुरा गरे यो प्रधानमन्त्रीले, यो सरकारले। अनि हामी चाहिँ त्यो चाहिँ एकता प्रक्रियालाई टुङ्ग्याइदिनुपर्छ भनेर हिजो राति हामी बसेर राति दुइटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्ग्याएका छौँ। राजपा र समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपालको नाउँमा हामी एकीकृत भएका छौँ र अब त्यो जानकारी हामी अहिले निर्वाचन आयोगलाई यहाँहरूको अगाडि नै हामी जानकारी दिन आएका छौँ। त्यो सहमति पत्र यहाँ दर्ता गराउन आएका छौँ र सोही अनुसार
जस्तो सांसदहरूको खरिद बिक्री कुरा छ,
संसदमा समेत चाहिँ
समाजवादी टुटफुटको कुरा असन्तुष्ट पक्ष बाहिर छ भन्ने
राजाको सुरेन्द्र यादव टुटफुटको कुरा
तल गरिदिउँ न यार सबैको।
उठेको छ। लोकतन्त्र दिवसकै दिनमा आज यस्तो डर पार्टीहरूमा के हो?
एउटा
यो लोकतन्त्रको के हो?
यो त सबभन्दा दुर्भाग्य भन्नुहोस् न। हामी आज लोकतन्त्र दिवस मनाउँदैछौँ र लोकतन्त्रमाथि चाहिँ आक्रमण भएको छ सरकारबाट। फेरि सरकारले नै लोकतन्त्रलाई सिद्ध्याउने, कमजोर पार्ने, दलीय पद्धतिलाई कमजोर पार्ने आक्रमणकारी भूमिका चाहिँ त्यस्ता नियम कानुन अध्यादेश रातारात ल्याएर यो अस्थिरता मुलुकमा निम्त्याउने, सङ्कट निम्त्याउने काम सरकारबाट हुनु योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ? त्यसैले आज लोकतन्त्र को के अरे दिवसको अवसरमा फेरि हामी प्रण गर्नुपर्ने अवस्था छ। हामी कुनै पनि हालतमा त्यसलाई सामना गर्नुपर्छ, हामी त्यसलाई डटेर मुकाबला गर्नुपर्छ र प्राप्त उपलब्धिलाई कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। हिजो मात्रै नेपाली काङ्ग्रेस कार्यालयमा हामी संसदमा रहेका चारवटा पार्टी बसेका थियौँ र कुनै पनि हालतमा यो जुन अध्यादेश ल्याएको फिर्ता हुनुपर्छ, यो लोकतन्त्र विरोधी, यो एकदलीय तानाशाही, निरङ्कुशता लाद्ने दुईटै विधेयक अविलम्ब फिर्ता गरिनु पर्दछ। फिर्ता भएन भने हामी अब के अरे त्यसको लागि जे कदम पनि उठाउन हामी बाध्य हुनेछौँ भनेर भनेका छौँ। संसदको बैठक पनि बोलाउनु पर्यो, सोसल डिस्टेन्स कायम राख्ने गरी त्यो बैठक बोलाएर देश र जनतालाई, दुनियाँलाई हामीले बताउनु पर्यो र हामी यो गलत काम गतिविधि क्रियाकलापलाई जुन सरकारबाट भइरहेको त्यसलाई रोक्नु पर्यो, त्यो पनि हामी कुरा गरेका छौँ। त्यसैले यो मुलुकमा एउटा वैकल्पिक शक्ति निर्माणको लागि यो प्रक्रिया प्रारम्भ भएको छ। यो देशमा सुशासन चाहने, समृद्धि चाहने, अधिकार चाहने, पहिचान चाहने हिमाल पहाड तराई मधेसका जनता मिलेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने त्यो अभियानमा हामी लागेका छौँ र त्यो अभियान हिजोबाट प्रारम्भ भएको
होइन, पार्टी एकताबद्ध फुट्ने सम्भावना कति छ?
तपाईँहरू एकताका लागि आउँदा फुट्ने समूह पनि छ।
उहाँलाई भित्र बोलाएको छ है,
अरे फुट्ने एक मिनट भैया, अब यो फुट्ने सुट्ने कुरा त हेरिहाल्नुभयो।
ठ्याक्कै भन्नुहोस्।
अब हाम्रै पार्टी फुट्छ भनेर, समाजवादी फुट्छ भनेर हामी फुट्ने होइन, जुटेर देखाइदियौँ। अहिले पनि केही हल्ला, अब अहिले पनि फलाना ठिकाना कुराहरू आइरहेछ, केही हुनेवाला छैन, केही कोही हुनेवाला छैन।
तपाईँहरू यहाँ ढिक्का हुनुहुन्छ अब?
एकदम ढुक्क भएर बस्नुहोस्, समाजवादी र राजपाभित्र कुनै फुटको केही सम्भावना छैन र कुनै सबै मिलिहाल्छ, सबै मिलिहाल्छ।
तपाईँहरूको पदाधिकारी चाहिँ कसरी मिलाउनुहुन्छ?
ठुलो सबै हामी मिलाउँछौँ, 6 जना मिलेर पार्टी एकता गरौँ, 7लाई पनि मिलायौँ, सबै मिल्छ।
राजभामा 6 जना थियो पहिले।
त्यो सबैको यति काम छ, हामी सबै सम्मान हामी एकता गरेका छौँ र हामी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ। लकडाउन भएकोले अहिले जनताको जीवनको रक्षा पहिले गर्नु पर्यो। लकडाउन पछि हामी चाहिँ बाँकी प्रक्रियालाई हामी पुरा गरेर यो के अरे एकता प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
बाद में प्रेस
Thank you so much. खेर केशव झासँग छौँ, विशेष कुराकानी गर्दैछौँ। केशव झासँग विशेष कुराकानी गर्दैछौँ। केशव झा हुनुहुन्छ। केशव झाजी, यो एकीकरणको प्रक्रियाको कुरा गरिरहँदाखेरि तपाईँकै पार्टीका कतिपय सांसदहरूले अब सरकारसँग निकट भएर नयाँ दल दर्ता गर्नको लागि यहाँ आउँदैछन् भन्ने हल्ला छ नि त, के हो वास्तविक?
अब हामीले कुरा गर्दाखेरि त्यस प्रकारको कुनै कुरा छैन र केही हुँदैन भनेर आश्वस्त पार्नु भएको छ र हामी ढुक्क छौँ, त्यस्तो केही हुँदैन, केही हुँदैन।
केही हुँदैन? पार्टी पूर्ण रूपमा एकीकृत हुन्छ?
अब हाम्रो विश्वास त्यही हो। अब उहाँहरूको पनि चाहना यही थियो पार्टी,
सांसदहरू कहाँ कहाँ छन् अहिले? सुरेन्द्र यादवहरू कहाँ छन्?
अब उहाँहरू सबै सम्पर्कमा हुनुहुन्छ र उहाँहरूको पनि चाहना पार्टी एकीकरण हो, पार्टी एकीकरण भयो।
सम्पर्कमा हुनुहुन्छ?
अब मलाई विश्वास छ उहाँहरू कहीँ जानु, उहाँहरू सम्पर्कमा हुनुहुन्छ।
रेणु यादवजी कहाँ हुनुहुन्छ? अनि अनिल झा कहाँ हुनुहुन्छ?
उहाँ त बाहिर काठमाडौँ बाहिर हुनुहुन्छ राहत वितरणमा, त्यसकारण हिजो आउन सक्नु हो।
ठ्याक्कै हो। राजकिशोर यादव
उहाँ पनि यहीँ हुनुहुन्छ काठमाडौँमा।
अनि किन साथ दिनुभयो नि त?
स्वास्थ्य स्थिति ठिक छैन, त्यसकारण हिजो आउनु भएन।
एकीकरणमा हस्ताक्षर भएन नि त, उहाँहरूको
जानकारी छ, होइन जानकारी छ सबैलाई, त्यस प्रकारको कुनै छैन। पार्टीभित्र छैन, एक ढिक्का भएर हामी यो काममा लागेका छौँ र हामीलाई विश्वास छ यसमा कुनै दायाँ बायाँ हुँदैन।
असन्तुष्टि छैन पार्टीभित्र? Thank you so much.
हामी यो निर्वाचन आयोग प्राङ्गणबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जोडिरहेका छौँ र जुन भनौँ न हिजो रातारात एकाएक राजपा र अन्य राजनीतिक दलहरू एकजुट भएर जसरी भनौँ न आज निर्वाचन आयोगमा आफ्नो दल दर्ताका लागि आएका छन्, हामी केही कुरा गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
छ नि जन कृष्ण सर, भन्न तपाईँहरू हिजो मध्यरातमा एक हुनुपर्ने अवस्था कसरी आयो?
हाम्रो एकताको सबै प्रक्रियाहरू पहिले नै भएको थियो, खालि सङ्गठनात्मक रूपमा नेतृत्व कहाँ टुङ्गाउने भन्ने कुरा नै अल्झिरहेको थियो। अहिले जब यो कोरोना भाइरसको महामारीबाट देश एकदम प्रताडित भएको बेलामा जनताको जीवन रक्षा गर्ने काममा नलागेर पार्टी फुटाएर राजनीतिक अस्थिरता पैदा गर्नका लागि सरकारले बदनियतपूर्ण ढङ्गले जुन अध्यादेश ल्यायो, त्यो अध्यादेश ल्याइदिएपछि हामीलाई झन् बढी सजग हुनको लागि चाहिँ त्यो वस्तुगत परिस्थिति तयार भयो। त्यो भएर हामीले एकता घोषणा गर्यौँ।
हजुर, म चाहिँ तपाईँहरू जुन भन्न 6-7वटा दलहरू एकैचोटि आज भन्न निर्वाचन आयोगमा आफ्नो दल दर्ताको प्रोसिडरका लागि अघि आउनुभएको छ।
हजुर।
यहाँ त लामो समय भन्न यो वकालत पनि गरिसक्नु भयो, अधिवक्ता पनि हुनुहुन्छ।
ओहो ओहो
यसको कानुनी पाटाहरू के छन्? अब संसदमा हामी कसरी भन्न यहाँ दल दर्ता गरिसकेपछि पक्कै पनि हामी संसदमा जाने होला, त्यसको प्रावधान के छ?
ओहो। अब मुख्य कुरा के हो भने अहिले समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीलाई फुटाएर सरकारले चाहिँ जुन राजनीतिक अस्थिरता मचाउन खोजेको थियो, त्यो खालि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीमाथि गरिएको सुनियोजित षड्यन्त्र मात्रै नभएर यो देशको संविधान र लोकतन्त्रमाथिकै प्रहार थियो। संविधान र लोकतन्त्रको रक्षा गर्नको लागि अग्रगामी शक्तिहरू एकताबद्ध हुन जरुरी भयो। त्यसो भएर यो कानुनी भन्दा पनि राजनीतिक निर्णय ल्याउने कुरा हो। अध्यादेश ल्याउनेमा पार्टी फुट्दैन। तपाईँलाई थाहा छ, कानुनी रूपले डिभोर्स गर्न पाइन्छ नि त, श्रीमान र श्रीमती छुट्टा छुट्टै बस्न पाइन्छ चाहेमा, तर के सबै नेपाली जनताले डिभोर्स गरेर बसेका छन् र? कानुन भएर हुन्छ र? हुँदैन नि। त्यो अहिलेको सरकारको अलोकतान्त्रिक चरित्रका कारणले गर्दाखेरि त्यस्तो अध्यादेश ल्याएर पार्टी फुटाउने षड्यन्त्र गरिएको थियो, त्यो असफल भयो। उहाँले लोकतन्त्रमाथि गरेको जुन प्रहार थियो अथवा संविधानमाथि जुन प्रहार गर्न खोज्नुभएको थियो, त्यो हतियार उहाँतिर नै फर्किएको छ। अब सङ्कटमा उहाँहरू हुनुहुन्छ। अब अग्रगामी शक्तिहरू अब एकताबद्ध भएर ध्रुवीकरण भएर यो देशको संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि अगाडि बढ्नका लागि जरुरी छ। आज गणतन्त्र दिवसको दिन पनि हो। आजको ऐतिहासिक दिनमा जुन समाजवादी जनता पार्टी गठन भइरहेको, जनता समाजवादी पार्टी गठन भइरहेछ, यसले अब गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, यो देशको रक्षा गर्ने, राष्ट्रिय सार्वभौमत्वको रक्षा गर्ने, जनताको रक्षा गर्ने एउटा वैकल्पिक शक्ति निर्माण भएको छ भन्ने सन्देश दिन पनि हामीले आजैका दिनलाई रोज्या।
भनेपछि यहाँहरू भन्न यहाँहरू बिचमै भन्न फुटका कुराहरू आइरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो बिचमा कुनै पनि अन्तर्विरोध छैन। यो सुनियोजित ढङ्गले सरकारले साम दाम दण्ड भेद प्रयोग गरेर हिजो जसरी संसदहरू खरिद बिक्री गर्ने, किनबेच गर्ने र एउटा संसदीय व्यवस्थालाई असफल बनाएर दरबारमा बुझाउने काम गरिएको थियो, त्यही इतिहासलाई पुनरावृत्ति गर्न ओली सरकारले खोजिराखेको थियो। स्वयं ओलीभित्रै रहेका अथवा नेकपाभित्रै रहेका जो अग्रगामीहरू गणतन्त्रका लागि लडेका साथीहरू थिए, लोकतन्त्रका लागि लडेका साथीहरू थिए, उनीहरूले चाहिँ ओलीका विरुद्धमा त्यहाँभित्र पनि खबरदारी गरेर स्वयं ओली सङ्कटमा फसिरहेको अवस्था छ र त्यो कुरामा उनी असफल भइसकेका छन् र अब अग्रगामी शक्तिहरू चाहिँ देशको गणतन्त्रको रक्षा र संविधानको रक्षामा अगाडि बढ्दैछ।
हस् त हस्, यहाँलाई धन्यवाद। म जोड्न चाहन्छु सहकर्मी ऋषि धमलातर्फ।
Saroj Singh भण्डारीजी हाम्रो बिचमा। सरोज सिंह भण्डारीजी, स्पष्ट रूपमा बताइदिन्छु एकीकरणको प्रक्रियाको बारेमा अहिले के भइरहेछ, कसरी दल दर्ता भयो, समस्याहरू छ कि छैन, सबै प्रक्रिया पुरा भयो नयाँ पार्टी गठन गर्नको लागि। सरोज सिंह भण्डारीजी, अस्ति नै तपाईँले एकीकरण हुन्छ भन्नुभएको थियो, बताउनुहोस् आज जनतालाई।
अब अहिले हामी आएका छौँ निर्वाचन आयोगमा चाहिँ हामी आएका छौँ। दर्ता प्रक्रियामा हामी अगाडि बढेका छौँ। हामीले चाहिँ त्यहाँ दुई दलको बिचमा चाहिँ त्यहाँ चाहिँ एकीकरण भएको त्यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ अहिले निर्वाचन आयोगमा हामीले पेस गरेका छौँ। अब त्यो निर्वाचन आयोगको आफ्नो प्रक्रिया चाहिँ अन्तर्गत गएको छ त्यहाँ र हामी विश्वस्त छौँ यो पार्टी दर्ता हुन्छ।
माइक अन गर्नु।
होइन, दर्ता हुन्छ, तर एकीकरणको लागि चाहिने कागजातहरू सबै चाहिन्छ, केन्द्रीय समितिको म्यान्डेटहरू सबै छ। बैठक बसेर तपाईँले दिनुभएको छ निर्वाचन आयोग,
मलाई लाग्छ निर्वाचन आयोग हामी आएको छौँ अहिले, निर्वाचन आयोगले जे जे कुरा माग्छ त्यो कुरा चाहिँ हामीसँग उपलब्ध छ, हामी गर्छौँ।
पछाडि बस्नु न सबैजना, अलिक पछाडि बस्नु न दाइ।
तर अनुमोदन गर्नु पर्दैन एकीकरणको लागि।
केन्द्रीय कमिटीबाट उ गर्नुपर्ने होइन र तपाईँहरूले अनुमोदन गर्नुपर्ने
निश्चित रूपमा केन्द्रीय कमिटीबाट अनुमोदन गर्ने जे जे प्रक्रिया हो त्यो चाहिँ तपाईँहरू निर्वाचन आयोगबाट बुझ्ने हो। निर्वाचन आयोगले हामीले जे जे कुरा चाहिँ माग गर्छ हामी त्यो त्यो कुरा चाहिँ पुऱ्याउँछौँ।
बैठक त बसेको छैन नि तपाईँहरूको कुरा, त्यो प्रश्न।
मेरो भन्न कुरो के भन्दा नि अब त्यो तपाईँहरूलाई अब सबैलाई सार्वजनिक गरेर बस्नु पऱ्यो नबस्नु पऱ्यो त्यो हाम्रो जिम्मेवारी कुरा हो। निर्वाचन आयोगले जे प्रक्रियाबाट अगाडि बढ्नुपर्ने त्यो प्रक्रिया उसले चाहिँ अगाडि बढ्छ र वैधानिक हिसाबले जे जे कुराहरू हामीसँग गर्नुपर्ने त्यो हामी गर्छौँ।
त्यसो मलाई एउटा कुरा बताउनुहोस्, जस्तो सांसदहरू तपाईँका पार्टीका कहाँ छन्? सबै सांसद तपाईँहरूसँग छन्?
यत्रो लकडाउन भएको बेलामा त सांसद आफ्नै घरमा छन्, कहाँ छन् अहिले सांसद कहाँबाट सक्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पर्कमा कतिजना सांसद छन्?
हामी सबै बाबा मलाई त लाग्दैन कि अहिले प्रधानमन्त्रीजीको सम्पर्कमा सांसद होलान्, किनभने स्वयं प्रधानमन्त्री लकडाउनमा बस्नु भएको छ, त्यो सोसल डिस्टेन्सिङ गरिराख्नु भएको छ, सबैले त्यो घर भन्नुभएको छ।
ल पत्रकार नआउनेहरूले सबै छोइयो।
अहिले सबै सांसदहरूलाई चाहिँ हामी भनिरहेका छौँ, हामी जनतालाई भनेको छौँ बाबा तपाईँहरू घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, यस्तो बेलामा चाहिँ भनेको छौँ। मलाई सबैजना लकडाउनमा छन्, अब यो पनि सोध्ने कुरा कहाँ छ?
होइन, पार्टी फुट्दैन। अब सांसद असन्तोष, सांसदहरूले त असन्तुष्टि व्यक्त गरिरहेका छन् कतिपय।
अब असन्तुष्टि सन्तुष्टि भने त वास्तवमा मलाई त के लाग्छ भने हाम्रो पार्टीभन्दा पनि बढी ज्यादा असन्तुष्टि म त अहिले सत्तारूढ पार्टीमा देखिरहेको छु। सत्तारूढ पार्टीमा चाहिँ विभिन्न किसिमको स्वेच्छा भइरहेछ, मिटिङको लागि प्रेसर भइरहेको छ। त्यहाँ अहिले मैले हेर्दा फेरि सत्तारूढका जिम्मेवार नेताहरूको चाहिँ तपाईँहरूकै चाहिँ टेलिभिजन मार्फत चाहिँ विभिन्न खालको अभिव्यक्ति आइरहेको छ। म त्यसो त सन्तुष्टि असन्तुष्टि मैले त्यहाँ देखाएको छु, हाम्रोमा म कुनै असन्तुष्टि देखाएको छैन।
यो तपाईँहरूको संसद अपहरण परेको भन्ने घटना के हो, यसबारे बताइदिनुहोस्।
हिजो चाहिँ नि हाम्रो एकजना चाहिँ डाक्टर सुरेन्द्र यादव चाहिँ नि अब महोत्तरीको हुनुहुन्छ, उहाँ निर्वाचित 4 नम्बर क्षेत्रको हुनुहुन्छ। उहाँले चाहिँ के भन्छ, उहाँले नै खबर गर्नुभयो चाहिँ त्यहाँनिर, उहाँको ड्राइभरले खबर गर्यो कि यस किसिमले चाहिँ केही मानिसहरूले आएर उहाँलाई गाडीमा राखेर लिएर गयो, मलाई पनि ओह्राले, उहाँको पिएसओले पनि ओह्राले, कहाँ लिएर गयो मलाई थाहा छैन भनेपछि हामीलाई चाहिँ त्यो कुरामा आशंका लगाएर हामीले तत्काल चाहिँ नि त्यसको खोजबिन गरेर कहाँ गऱ्यो भन्ने हिसाब किताबमा चाहिँ नि उहाँ राति आइपुग्नु भएछ, र अहिले चाहिँ के छ भने हाम्रो सम्पर्कमा हुनुहुन्छ।
राति कहाँ बस्नु भएको थियो?
कहाँ बस्नु भएको थियो मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस्, मलाई थाहा छैन त्यहाँ।
प्रधानमन्त्रीसँगको सम्पर्क थियो नि राति।
अब त्यो प्रधानमन्त्रीसँग को को सम्पर्क हुन्छ त्यसमा चाहिँ मलाई थाहा हुन्छ।
त्यसो यो अध्यादेशले तपाईँहरूलाई एकीकरणमा ल्याइदियो होइन? पार्टी एकीकरणमा ल्याइ अध्यादेश आउनु आवश्यकता थियो होइन?
म त धन्यवाद दिन्छु प्रधानमन्त्रीजीलाई चाहिँ त्यहाँ, किनभने हामी वास्तवमा चाहिँ यो प्रधानमन्त्रीले त गरे होइन, लकडाउन चाहिँ त्यहाँ परिस्थितिले गरे हो, तर लकडाउनले गर्दा फेरि यो प्रक्रिया पछाडि भएको थियो।
प्रधानमन्त्री ल्याउनु ठिक थियो।
त अहिले चाहिँ लकडाउनको बेलामा अनपेक्षित हिसाबले चाहिँ नि जुन हिसाबले चाहिँ राजनीतिक कुरा अगाडि बढ्यो, यसले गर्दा फेरि के छ भन्दा चाहिँ नि हाम्रो पनि राजनीतिक चाहिँ अगाडि बढ्यो।
प्रधानमन्त्री धन्यवाद दिनुहुन्छ एकीकरणको लागि।
एकदम म धन्यवाद दिन्छु उहाँलाई चाहिँ, उहाँकै कारणले गर्दा फेरि हामी पनि भएको छ।
प्रधानमन्त्रीको भूमिका छ एकीकरण गर्नको लागि, फुटाउनको लागि।
कोसिस त उहाँले फुटाउनु गरे हो, तर चाहिँ के भन्छ नि कहिले कहिले हुन्छ नि लाटा खुट्टा बाटो भन्ने हिसाबको किताबमा चाहिँ नि त्यो चाहिँ फाइदा चाहिँ के भने हामीले चाहिँ राम्रै हुन्छ।
Thank you so much,
म उहाँलाई कुनै विरोध गर्दिनँ, धन्यवादै दिन्छु।
thank you so much.